यस भिडियोमा अल्जेब्राको डिग्री अफ the पोलिनोमियलबाट state the degree of the polynomial, also find at x equal to 2 and y equal to -2 भनेर यसरी सोध्न सक्छ क्वेसन। अब यस क्वेसनमा चाहिँ सुरुमा चाहिँ हामीले के पत्ता लगाउनु पर्यो त? डिग्री अफ the polynomial भनेर पत्ता लगाउनु पर्यो। अब पोलिनोमियल चाहिँ यहाँ क्वेसनमा के दिएको छ भन्दाखेरि xy square minus 2xy plus y square, DEGREE, degree of polynomial, degree of polynomial सोध्यो र value at x is equal to 2 and y equals to -2 मा हामीले सल्भ गर्नुपर्ने छ। डिग्री भनेको चाहिँ हामीले पावरहरूलाई चाहिँ सल्भ गरेर कति छ डिग्री पत्ता लगाउनु पर्यो। अब यो क्वेसनमा चाहिँ x को पावर 1, y को पावर 2, x को पावर 1, y को पावर 1, y को पावर 2। हामीले चाहिँ यति बेला के हेर्नु पर्यो भन्दाखेरि यो तल जतिसुकै नम्बर दियोस्, यो कोएफिसिएन्टमा दिएको नम्बर चाहिँ हामीले हेर्ने होइन कि जस्ट पावरको नम्बरहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यो तिनवटा टर्म छ, एउटा टर्म फर्स्ट टर्म भयो, यो भनेको सेकेन्ड टर्म भयो, यो भनेको थर्ड टर्म। टर्म चाहिँ कसरी छुट्याउनु त? यदि बिचमा प्लस र माइनस आएको छ भने त्यसलाई चाहिँ हामीले टर्म भनेर यो यति भनेको एउटा टर्म हुन्छ, यति सेपरेट गरेको भनेको चाहिँ यो प्लस र माइनसले सेपरेट गर्छ टर्महरूलाई। मल्टिप्लाई र डिभाइड आएको बेलामा चाहिँ त्यो टर्महरू भनेको सबै एउटै हुन्छ। यति बेला चाहिँ यो फर्स्ट टर्ममा यहाँ दुईवटा मल्टिप्लाई भएको छ नि त, त्यही भएर यो फर्स्ट टर्म भनेको चाहिँ यो मल्टिप्लाईले छुट्याउँदैन कि माइनस र प्लसले मात्र छुट्याउँछ भनेर हामीले यसरी बुझ्नु पर्यो। अब एक्सको पावर भनेको 1 हो, यो सुरुको वाइको पावर भनेको कति हो? 2 हो। अब नेक्स्टमा अर यो एक्सको पावर भनेको नि 1 भयो, वाइको पावर भनेको नि 1 भयो, त्यही भएर हामीले यो दुईवटा पावरहरू जोड्नु पर्यो। अर वाइको पावर भनेको 2 छ, यो अब हाइएस्ट पावर जुन हुन्छ त्यो नै हाम्रो यसको डिग्री हुन्छ, त्यसकारण यसको 3 अर 2 अर 2 2 ठुलो डिग्री ठुलो पावर चाहिँ यसमा अब पावर भनेको त हामीले पावर क्यालकुलेट गरेको, पावरमा चाहिँ ठुलो कुन भयो त? 3 भयो। त्यही भएर डिग्री अफ पोलिनोमियल भनेर हामीले के लेख्नु पर्यो? इक्वल टु 3 भन्नु पर्यो। अब क्वेसनले अर्को के सोधेछ भन्दाखेरि also find x equal to 2 र y equal to -2 भनेको छ। अब यसलाई सल्भ गर्दाखेरि चाहिँ सुरुमा क्वेसन नै सार्नु पर्यो, x y square minus 2 xy plus y square भयो। अब जस्ट हामीले के गरिदिने त? एक्समा 2 राखिदिने र वाइमा -2 राखिदिने। त्यो भनेको एक्समा 2 राखेँ, वाइ भनेको -2 छ, स्क्वायर माइनस 2, एक्स भनेको कति भयो त? 2 भयो, वाइ भनेको -2 भयो। हामीले यस्तो नेगेटिभ साइन आयो भने चाहिँ ब्राकेट दिएर राख्नुपर्ने हुन्छ, प्लस माइनस 2 को स्क्वायर। अब चाहिँ हामीले माइनस 2लाई पावर स्क्वायरमा यो चाहिँ हामीले क्यालकुलेटरबाट गरिन्छ। क्यालकुलेटरमा चाहिँ -2 हान्नु पऱ्यो भने सिधै के गर्नु त? -2 लेख्ने अनि स्क्वायर यहाँ छ यो क्यालकुलेटरको, गर्दाखेरि 4 आयो। यसरी हामीले 4 आएको देखियो। अब यो 4 चाहिँ हामीले यहाँ लेखिन्छ, 2 मल्टिप्लाई 4 माइनस, हामीले यति सबै पनि क्यालकुलेटरमा एकैचोटि हान्न मिल्यो। यति टर्म हामीले क्यालकुलेटरमा युज गर्ने, 2 इन्टु 2 इन्टु माइनस 2 गर्दाखेरि माइनस 8 आयो, माइनस 8 आयो, त्यही भएर हामीले ब्राकेटमा राख्ने। यो दुईवटा गर्दाखेरि कति आयो त? माइनस 2को स्क्वायर गर्दाखेरि 4 आयो, त्यही भएर हामीले यहाँ 4 लेख्ने। 2 4 जा 8 भयो, माइनस इन्टु माइनस भनेको प्लस भयो, 8 प्लस 4 गर्दाखेरि कति आयो त? 16। 8मा 8 जोड्दाखेरि 16 भयो, 16मा 4 जोड्दाखेरि 20 भयो। हामीले यसरी 20 एन्सर गर्यो। Thank you.